अध्यक्षको फोटो टाँसिएको भोट भेष त के, फोटो अङ्कित भेष त के, यो देशको जनताको मुक्ति हुन्छ भने, देशको पक्षमा हुन्छ भने यहाँ होइन, बिर्तामोड बजारमा, दमक बजारमा म पेटिकोट लगाएर पनि हिँड्न सक्छु, तर मेरो पदको लागि होइन, मेरो पदको लागि होइन, मेरो हितको लागि होइन, मेरो घरको परिवारलाई साडी किनिदिनुको निम्ति होइन, भरे के खाउँ भन्नुको निम्ति होइन, देशको हित हुनु पर्यो। र यो बिचमा बोल्नु चाहिँ सजिलो पनि हुँदो रहेछ। हिउँदाको जाडो महिनामा बिचमा सुत्दाखेरि जति मजा आउँछ, बिचमा बोल्नु पनि त्यति नै मजा आउँदो रहेछ। जाडोको बेलामा कि त देब्रेपट्टिकोले सिरेक तान्छ, कि त दाहिनेपट्टिकोले सिरेक तान्छ, बिचकोले केही पनि दुःख गर्नु पर्दैन। अगाडिको मित्रहरूले एकदम जोसिलो र भावपूर्ण मन्तव्य राखिसक्नुभयो। त्यसलाई मैले ह्रस्व दीर्घ दिने, डिगलाइन तान्ने, अन्डरलाइन गर्ने मेरो कुनै हैसियत र अधिकार पनि छैन। स्वयं आज अध्यक्ष हाम्रो साथमा हुनुहुन्छ, त्यसमा म ढुक्क छु। र त्यो तहको व्याकरण हेर्ने यो वरिष्ठ संवाददाता पनि होइन। अब आज हामी यत्रो ठुलो टन्टलापुर घाममा, साँच्चै भनौँ भने मानो खाएर मुरी उब्जाउने यो समयमा हाम्रो पार्टीको आह्वानमा हृदयभित्रबाट स्वीकार गरेर केही छाता ओढेर, केही नओढी, केही पर पर रुखको फेदमुनि, कोही उता देब्रे दाहिने, सबैतिर छरिएर भए पनि उपस्थित भएका छौँ। हामी एकै ठाउँमा उपस्थित हुँदाखेरि यहाँ हामी हजारौँको सङ्ख्यामा छौँ। सबै उपस्थित महानुभावहरूलाई हृदयभित्रबाट फेरि पनि म आभार र अभिनन्दन व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो देशमा झन्डैले दुई तिहाई बहुमतको सरकार छ, एकै सिटले मात्रै पुगेको छैन। श्रम संस्कृति पार्टीको कुरा गर्ने हो भने त हामीभन्दा 26 गुणा ठुलो पार्टीले नेतृत्व गर्दैछ अहिले। हामी त 26 गुणा सानो। हामीभन्दा अगाडि केही 3-4वटा पार्टीहरू छन्, तर संसदमा हाम्रो अध्यक्षको नेतृत्वमा संवैधानिक र कानुनी रूपले नचिनिए पनि जनताको विश्वास र भरोसाको दृष्टिले, एजेन्डा प्रस्तुत गर्ने दृष्टिले, जनताको आवाजलाई बुलन्द गर्ने दृष्टिले श्रम संस्कृति पार्टी नै दोस्रो र ठुलो प्रतिपक्ष जस्तो देखिराखिएको छ। आज त्यही प्रतिपक्ष पार्टीको हाम्रो कार्यक्रम यो गाउँपालिकाले गरेको छ। हामी यो देशको गाडीलाई राम्रोसँगले कुदाउँछौँ भनेर चुपचाप घन्टी छापमा भोट हालेकै हो नेपाली जनताले, हालेकै हो। कुदाउनु पनि हुँदो रहेछ। उहाँहरू ड्राइभर त ड्राइभर नै रहेछ, तर उहाँहरू चाहिँ एम्बुलेन्सको जस्तो ड्राइभर रहेछ, जता पनि छिर्ने। रातो बत्तीको पनि काम छैन, रोडहरू ड्राइभर्सन गरेकोमा पनि काम छैन, लेन पनि जता कुदाए पनि हुने, जसलाई मिचे पनि हुने, त्यो प्रकारको एम्बुलेन्सको जस्तो ड्राइभरलाई देश जिम्मा लगाइएछ। अब ड्राइभर चुन्दाखेरि श्रम संस्कृति पार्टी र हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ जस्तोलाई चुन्नु पर्यो। लाइसेन्स प्राप्त, जनताको दुःख जरैबाट थाहा पाउने र जरैबाट थाहा पाएर हृदयभित्रबाट अनुभूति गरेर सिंहदरबारमा व्यक्त गर्ने, त्यो हो नेपाली जनताको ड्राइभर। आजको आवश्यकता यस्तै ड्राइभरको हो, एम्बुलेन्सको ड्राइभर जस्तो होइन रहेछ। त्यसकारणले हामीले झुक्किएर ड्राइभरलाई त भोट दियौँ, उहाँहरूले अहिले एम्बुलेन्स कुदाउनु भएको छ, देशैलाई बिरामी बनाएर। आउँदो दिनमा हामी यस्ता गल्ती नेपाली जनताले गर्ने छैनौँ कि भन्ने म आफूलाई विश्वास बढ्दै पनि गएको छ। मानव जाति एआईको प्रयोग सँगै रोबोटिक्ससँग संयोजन गरेर आज संसारमा चमत्कारिक कामहरू हुँदैछ। विज्ञान र आर्थिक क्षेत्रमा आउने दशकमा भयङ्कर ठुल्ठुलो परिवर्तनहरू देखिने वैज्ञानिकहरूको बहस छ। तर हामी भने जङ्गली राजको जुवामुनि जोतिराखेका छौँ। आज विश्व चमत्कारिक ढङ्गले अगाडि बढिरहेको बेला प्रवृत्तिको शक्ति निर्माण गरेर संसारमा राजनीतिको पावर निर्माण गरिराखेको बेला हामी भने जङ्गलको राज सहनु व्यस्त बाध्य छौँ। त्यो हामी धेरै तुलना गरेर हेर्न पनि सक्छौँ। आज गहिरो गहिरो हामी सामाजिक सङ्कटतिर धकेलिराखेका छौँ। यहाँ थुप्रै पछौटे चेतनाले काम गरेको छ। हाम्रो देशको नेतृत्व गर्ने त्यो ड्राइभरको चेतना पनि पछौटे छ, जसको कारणले त्यसको भुक्तभोगी नेपाली जनता हुनु परेको छ। त्यसको सबैभन्दा पीडित उत्पीडित साँच्चै तपाईँको मार्कामा पर्ने नेपाल र नेपाली जनता हुनु परिरहेको छ। आज नैतिक र सामाजिक रूपमा राजनीतिक रूपमा पनि पतित भएर भागेको नेताहरू फेरि यहाँ आउँदैछ, कसरी होला? यही नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरेर पक्राउ पुर्जी सार्वजनिक गरेको नेताहरू आज यही सरकारले रेड कार्पेट ओछ्याएर बोलाइरहेको छ। के दालमा कालो पर्यो कि दालै कालो छ? मलाई त लाग्छ दालै कालो छ, दालै कालो हो। यहाँ दालमा कालो परेको होइन, दालै कालो छ। यतिखेर हामीले नेपाली राजनीतिलाई सास थामेर हेर्नु परेको छ। नेपालको संविधानको चारवटा खुट्टा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी को खुट्टामाथि प्रहार गर्दै नेपाललाई फेरि गृहयुद्धको चक्रभित्र प्रवेश गराउने दुस्साहस गरिरहेको छ। त्यही गाजरको टेक्नु मन लागे लौरो, त्यही गाजरको बजाउनु मन लागे मुरली, म बाहेक देशमाथि हुन सक्दैन भन्ने नेताहरू फेरि फर्किँदैछ। विषय निकै गम्भीर छ, तर देश र जनताभन्दा माथि कसैको पत्र प्रतिष्ठा छैन, कुनै पार्टी नेता र उसको व्यक्तित्व छैन। सबभन्दा माथि देश छ र जनता छ। श्रम संस्कृति पार्टी त्यो भन्छ, हामी त्यो भन्छौँ, तर पनि भइराखेको छ विभिन्न प्रकारका खेलकुद र विभिन्न अँध्यारो कुनामा पाकिरहेको छ नेपालको राजनीतिको कुनामा खिचडी। यहाँ हामी सचेत हुनैपर्छ। संविधानलाई चलाएर अझ यसो भनौँ शहीदहरूको भावना, मर्म र सपनामाथि प्रहार गरेर धर्मनिरपेक्ष राष्ट्र त के हो के हो, हाम्रो नेताले मानेकै त थियो नि संवैधानिक राजतन्त्र भन्ने ठाउँमा आइपुगेको छ। यो नेपाली जनताको सपनामाथिको अर्को प्रहार हो, नेपालको महान शहीदहरूप्रतिको अपमान हो। ती महान शहीद र महान शहीदको सपना र नेपाली जनताको चाहना यो विपरीत नेपालमा यस्तो खालको प्रवृत्तिहरू मौलाउन नेपाली जनताले दिने छैन भन्ने कुरा मलाई चाहिँ विश्वास छ। एकातिर यस्तो पुरानो शक्ति आउँदैछ भने जादु नै गर्छौँ भनेर आएको नयाँ शक्तिहरूले जादु गर्न सकेन। देश बनाउने कुरा रत्नपारको जादु देखाए जस्तो होइन रहेछ, डम्बरू बजाएर जनताको पैसा थुत्ने जादुवाल जस्तो होइन रहेछ। आज जादु गर्नु सकेन, महँगी झन बढेको छ, भ्रष्टाचार झन्झन आकाशिएको छ। अहिले त तपाईँहरू काम गर्नु जानुभयो भने हिजो 5,000मा हुने कुरा आज 25,000 लाग्न थालेको छ। किनभने कर्मचारीले सिधै भन्छ सिस्टम कडा छ। सिस्टम कडा छ भने टेबल मुनि पनि कडै छ। त्यसकारणले भ्रष्टाचारको अन्त गर्छु भनेर नेपाली जनतालाई ढाँटेर सत्ताको चाबी हात पार्ने साथीहरूले, मैले संसदमा पनि भनेको थिएँ, छेकेको त जाल देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको देशमा के के हो भन्ने गीतको स्मरण हुन्छ। यही हुँदैछ देशमा आज।
आज आत्मदाह गर्ने श्रृङ्खला चलिरहेको छ। नेपाली जनताले आत्मदाह किन गरिरहेको छ? समाजशास्त्रीय दृष्टिकोणबाट यसलाई गहिरो रूपमा केलाउने हो भने नेपाली जनताले कस्तो अवस्थामा दाह गर्नु पुग्छ आफ्नो आत्मालाई, यो निकै गहिरो छ। नेपाली समाजको गर्भभित्र पुतपुताउँदै गरेको लाभाको एउटा यो झिल्को हुन सक्छ, लाभाको एउटा यो झिल्को हुन सक्छ। आज अपराधहरू बढिराखेको छ। हिजै मात्रै, अस्तिको दिन मात्रै रौतहटको बाराको सिमरामा 3 वर्षको बालिकालाई बलात्कार मात्रै गरेन, आँखा निकालेर नृशंस ढङ्गले मारो। पशुगत संस्कृति निर्माण हुँदैछ, पशुगत ढङ्गले राज्य सत्ता चलिरहेको छ। यस्तो बेलामा राज्यले समाजसँग नजिकबाट संवाद गर्नुपर्छ। तपाईँहरू एक्लै छैन, तपाईँहरूको जिम्मा हाम्रो काँधमा छ भनेर भन्नु सक्नुपर्छ। भन्न सकिरहेको छैन भन्ने हामीलाई लागिराखेको छ। ती सानी बच्चा जसले 3 वर्षको आफ्नो कोपिला उमेरमा नै झर्नु पर्यो, ती नानीप्रति, छोरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। ती शोकसन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछु र ती दोषीहरूलाई कानुनको कठघरामा उभाएर किन्तु परन्तु नभनी कडाभन्दा कडा सजाय दिलाओस् भन्ने म यो मञ्चबाट, यो मिक्लाजुङको माटोमा उभिएर जोरदार माग पनि गर्न चाहन्छु। न्युटनले भनेको थियो, हामीले धेरै पर क्षितिज देखिरहेका छौँ, धेरै पर क्षितिज देखिरहेका छौँ, वैज्ञानिक न्युटनले, किनभने हामी पुर्खाको काँधमाथि चढेर उता हेरिरहेका छौँ। इतिहासको खराब र असल दुईटै काम हामीले हेरेर आएका छौँ, दुईटै घटना भोगेर आएका छौँ। श्रम संस्कृति पार्टीको आँखाबाट आज हामीले क्षितिज हेर्दैछौँ। त्यही क्षितिजमा फहराइरहेको छ एउटा श्रमको झन्डा, त्यही क्षितिजमा फहराइरहेको छ एउटा पसिनाको झन्डा, त्यही क्षितिजमा फहराइरहेको छ एउटा इमानको झन्डा र स्वाभिमानको झन्डा, जसको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङले गरिरहेको छ। भत्किँदै गएको मूल्यहरूलाई, थलिँदै गएको संरचनाहरूलाई, हिँड्नै नसक्ने र उठेङ्ग्रिनै नसक्ने भएको देशलाई हामी भरोसा दिन चाहन्छौँ, हामी विश्वास दिन चाहन्छौँ। श्रम संस्कृति पार्टी तपाईँहरूको दुःखमा भरोसा दिने, तपाईँहरूको अभावमा सङ्कटमा विश्वास दिने अब यो नेपालमा जन्मिसकेको छ। हामी एकचोटि फेरि यो मिक्लाजुङबाट उभिएर हामीले देशभरि महाकालीलाई पनि हामी भन्न चाहन्छौँ, पूर्वतिर फर्केर हेर्नुहोस्, एउटा त्यही झन्डा स्वाभिमानको फहराइरहेको छ। पूर्वतिर फर्केर हेर्नुहोस्, एउटा मुक्तिको किरण उदाइरहेको छ। क्रमशः हामी यो किरणलाई देश होइन संसारमा फैलाउने बाचा पनि गर्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँ देश आफै बन्दैन, हाम्रो गीतले पनि भनेको छ, तर देश आफै बन्दैन, हामी बनाउँछौँ भनेर हामी तपाईँहरूलाई भरोसा दिन चाहन्छौँ। तर देश आफै बन्दैन, तर हामी बनाउँछौँ आफ्नै पाराले, अर्काको नक्कल हामी गर्ने छैनौँ। यो देशमा बाँसको खुट्टा लगाएर, चुच्चो टोपी लगाएर सर्कसको जोकर जस्तो हामी देश बनाउँछौँ भनेर हिँड्ने छैनौँ। हाम्रा खुट्टाहरू परालको हुने छैन, हामीले टेक्ने धरती यही माटो हुनेछ, हामीले उठाउने झन्डा जनताको सपना हुनेछ। त्यस कारणले हामी यो देश बनाउँछौँ। हामी यो भन्दैनौँ कि अरू मान्छेहरू, अरू देशहरू, अरू राष्ट्रहरू हात्ती चढो भनेर हामी कुकुर पनि चढ्नेवाला छैनौँ। हामी हाम्रै देश हाम्रै पाराले बनाउनेछौँ। हामी सिङ्गापुर बनाउँछौँ भन्दैनौँ। हामी हाम्रा आज धेरै धेरै श्रमिकहरू आकर्षित भइरहेको कोरिया बनाउँछौँ भन्दैनौँ। हामी त हाम्रो देश नेपाल नेपाल जस्तै बनाउँछौँ, झापा झापा जस्तै बनाउँछौँ, मोरङ मोरङ जस्तै बनाउँछौँ, मोरङको पनि यो मिक्लाजुङ मिक्लाजुङ जस्तै बनाउँछौँ। र त यसको स्वाद छ। प्रत्येक काल्लामा फरक संस्कृति, प्रत्येक पाइलामा फरक प्रकृति र संस्कृतिको समायोजनबाट अत्याधिक अहिलेको एआई र रोबोटिक्ससँगको संयोजन, प्रविधिको संयोजनले पनि नेपाललाई अगाडि बढाउने हाम्रो सपना छ। तर यो हाम्रो सपना छैन र हामी खारेज गर्छौँ, हामी जातिवाद अस्वीकार गर्छौँ। आज योजनाबद्ध ढङ्गले पूर्वमा जन्मिँदै गरेको एउटा कलिलो पार्टीमाथि हमला भइराखेको छ। हामी एकसाथ एक स्वर भन्न चाहन्छौँ कि हामी जातिवादी होइनौँ, हामी अस्वीकार गर्छौँ जातिवाद। हामी फाँसीवाद होइनौँ, हामी अस्वीकार गर्छौँ फाँसीवाद। हाम्रो शत्रु भनेको विभेद हो, हाम्रो शत्रु भनेको असमानता हो, हाम्रो शत्रु भनेको अशिक्षा हो, हाम्रो शत्रु भनेको गरिबी हो। अब एक मात्रै यो गरिबी नेपाली समाजमा अब श्रम संस्कृति पार्टीको निम्ति सही हुने छैन। यो सबैको साझा नेपाली जनताको शत्रुमाथि हामीले एकसाथ हमला गर्नुपर्नेछ, योजनाबद्ध हमला गर्नुपर्नेछ, रणनीति र कार्यनीतिहरू बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छौँ, हामी जातिवादी फाँसीवादी मान्दैनौँ। हाम्रो शत्रु गरिबी हो, अशिक्षा हो र हामी नेपाली पाराले नै बनाउँछौँ। केही परिभाषाहरू फेर्नु छ। पुरानो दलहरूले अहिले मरिहत्ते गरेर उनीहरूले के भन्छन् भने हाम्रो देशको युवाहरू विदेश गए। आज संसारमा संसारका युवाहरू संसार घुमिरहेका छन्, कसैले कसैलाई रोक्नु सकिँदैन। तर हामी के को लागि गइरहेका छौँ? भ्रमणको लागि या हामी दृश्य अवलोकनको लागि मात्रै नभएर हातमुख जोड्नको निम्ति गएको छौँ। त्यति मात्रै होइन, दुःख गरेर पढेको युवाहरू पनि आज विदेशतिर पलायन भइराखेको बेला पुरानो साथीहरू के भन्छ भने हाम्रो देशको ब्रेन ड्रेन भयो, हाम्रो देशको ब्रेन ड्रेन होइन, अब हामीले ब्रेनलाई गेन गर्ने त्यो वातावरण हामीले यहाँ बनाउने। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमाएर ल्याएको पैसा आज उपभोगको लागि मात्रै भएको छ, अब हामी उत्पादनको निम्ति वातावरण बनाउने। त्यही हो श्रम संस्कृति पार्टी, त्यही हो श्रम संस्कृति पार्टीको नीति र त्यो नीतिको आधारमा यसले देशमा वातावरण बनाउनेछ। आज शीत युद्धकालीन राष्ट्रियताको परिभाषा बदलिएको छ। हिजोको राष्ट्रियता हाम्रो राष्ट्रको सिमाना काकाडी भित्तादेखि पड्तिर मेची खोलामा थियो, अहिले पनि राजनीतिक नक्सामा त्यही नै छ र हुनु पनि पर्छ। तर आजको राष्ट्रियता सीमा पारीको राष्ट्रियता भएको छ। नेपालबाट पश्चिमी गोलार्धमा पुगेर पैसा कमाएको मान्छेहरू नेपाललाई माया गर्छन् भने त्यो राष्ट्रियता त्यहाँ पनि बाँचिराखेको छ। त्यो जिउँदो राष्ट्रियतालाई हामी नेपाल फर्काउन चाहन्छौँ। सीमा पारीको राष्ट्रियता, सीमा पारीको राष्ट्रवाद, सीमा पारीको देशभक्त आजको यो विज्ञानको युगमा हामीले पुनर्परिभाषित गर्नुपर्नेछ। अब सरकार, म सक्नु लाग्यो, सरकार माथि चलिरहेको छ, अहिले पनि भन्छु चलोस् 5 वर्ष। नेपालले थप द्वन्द्व र गृहयुद्ध थाम्नेवाला छैन। स्थायित्व चाहेको छ नेपालले, विकास चाहेको छ नेपालले। त्यसकारणले बिग्रेको ठाउँहरूमा हामीलाई पनि मित्र सम्झेर सल्लाह लिएर तपाईँहरू सच्चिएर 5 वर्ष चलाउनुहोस्। तर आउँदै गरेको स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा चाहिँ खबरदार खबरदार, नेपाली जनताले झुक्किएर पनि एम्बुलेन्सको डाक्टरलाई, ड्राइभरलाई गाडी जिम्मा लगाइने छैन। श्रम संस्कृति पार्टीको दक्ष ड्राइभरहरूलाई जिम्मा लगाइनेछ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, सपना देखेका छौँ, आकाश छुने, आकाश छुने त्यो साहस छ हामीसँग र सम्भव छ, किनभने हामीले माटो ढोगेका छौँ र माटो टेकेका छौँ। ड्राइभरलाई नै स्थानीय र प्रदेश निर्वाचनको निर्वाचन मार्फत यो तलको सत्ता सञ्चालनको जिम्मेवारी चाबी तपाईँहरूले दिनुहुनेछ। माथि दियो भने के देखियो अहिले भने केन्द्रमा जसको सरकार प्रदेशमा पनि त्यसकै सरकार भयो भने त ढुकुर तर्छाउने बुखेचा जस्तो पो त सरकार त हुँदो रहेछ। बुखेचा सरकार चाहिएको छैन हामीलाई। यो प्रदेशको समस्याहरूलाई यकिन गरेर एजेन्डाको रूपमा उठाइसकेपछि केन्द्रलाई झुकाउने गरी र स्थानीय सरकारलाई माथि तान्ने गरी सहअस्तित्व सहितको जनताको समस्यालाई सम्बोधन गर्ने आजको सङ्घीयता हामीलाई चाहिएको छ। त्यसकारणले अबको स्थानीय र प्रदेशको निर्वाचनमा झुकिएर पनि हामीले एम्बुलेन्सको ड्राइभरलाई गाडी जिम्मा नलगाउँ। फेरि पनि भन्छु, माटो छाप झ्याप झ्याप। अन्तिम कुरा, अहिले धेरै पार्टीभित्र झगडा छ, लडाइँ छ, शान्त काहीँ छैन। भन्दा भन्दै भन्दा भन्दै कुन चाहिँ रचनाकारहरूले हाम्रो बिचमा पनि झगडा छ भनेर भन्दैछ है अध्यक्षज्यू। त्यहाँ तल यसो सामाजिक सञ्जाल हेरेको, सामाजिक सञ्जालमा असामाजिक तरिकाले ढङ्गले लेखेको हामी बिचको झगडा के नक्कली झगडा उत्पादन गर्ने कारखानाहरू खोलेछ अध्यक्षज्यू। यसमा हामी सचेत छौँ। यो तपाईँहरूको सपना हामी पुरा हुनु दिने छैनौँ। इतिहासबाट हामीले जे देख्यौँ, जे भोग्यौँ, त्यो भोगाई हाम्रो जीवनमा हामीले लागू गर्नुपर्छ। पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा कुराकानीहरू हुन सक्छन्, तर इतिहासको रछ्यानमा पुगेको घटनाहरूबाट हामीले एक एक गरेर शिक्षा लिनुपर्नेछ र हामीबाट त्यो हुने छैन। र मेरै अर्थमा त तपाईँहरू भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा मैले अध्यक्ष हर्क साम्पाङलाई पहिलो र हाम्रो मुख्य नेता मानेर आएको हो, म आएको हो। र मैले मेरो आफ्नो कमान्डरलाई, मेरो नेतालाई, मेरो अगुवालाई मैले जित्ने प्रयास कहीँ पनि गर्ने छैन। म सहयोग गर्ने प्रयास गर्नेछु। टाउकोले टेकेर, छातीले टेकेर, घोडा टेकेर के के गरेर हुन्छ म सहयोग गर्ने पक्षमा छु। नेपालमा दोस्रो व्यक्तिको कहिले पनि गणना भएन, हामी साबित गरेर देखाउनेछौँ। यहाँ मान्छे चाहिँ पहिलो हुने प्रतिस्पर्धामा जुत्ता फुक्लिन्जेल कुद्ने अनि देश चाहिँ पछि लास्टमा बनाउने प्रवृत्तिको हामी हाम्रो जीवन व्यवहारमा त्यसलाई नालायक बनाइदिनेछौँ। तपाईँ आफै सोच्नुहोस् त, मोतीराम भट्ट नजन्मेको भए भानुभक्त आज चिनिन्थेन, दोस्रोको कहाँ हुँदो रहेछ भूमिका। एङ्गेल्स नजन्मेको भए आज कार्ल मार्क्स चिनिन्थेन, आज प्लेटो नजन्मेको भएदेखि सुकुरात चिनिन्थेन। म यो श्रम संस्कृति पार्टी यसको विचारक र यसको झन्डालाई संसारमा चिनाउनको निम्ति दोस्रो भूमिका निर्वाह गर्नको ढुक्क बस्नुहोस्। अब हाम्रै झगडा लेखेर नै तपाईँको भाँडामा चामल पर्छ भने त ठिकै छ। पहिला पहिला नानीहरूले भन्थे ओके छ त, ओके छ त। तर कपोल कल्पित झगडाहरू तपाईँहरूले अँध्यारो कुनामा रचना गरेर सिर्जना गरेर सोझा साझा जनतामाथि भ्रम नदिनुहोस्। तपाईँलाई त्यो मौका हुने छैन र दिइने छैन। पुरानो पार्टी छोडेर हिँडियो। धेरै साथीहरूले फेसबुकमा लेख्छन्, होइन प्रचण्डको पार्टीमा बस्दा त प्रश्न मर्नु दिन्न भन्थ्यो सुदन किराँती, अहिले त आफै पो मरु कि के हो भन्छ। मेरो श्राद्ध दिनै पछि भइराखेको छ उता। बाफ्रे, अब मैले सहँदाखेरि यो देशको हितमा हुन्छ भने म जति पनि सहन तयार, त्यो तयारी छ मेरो। अनि अस्ति त फेसबुकमा पनि लेखेछ, इनबक्स पनि गरेछ, अब गीत कण्ठ भो भनेर क्या मलाई, गीत कण्ठ भो भनेर क्या। फेरि दुई दिन पछाडि अर्को धेरै 8-10 वटा 15 वटा म धेरै हेर्दिनँ पनि, सक्दिनँ पनि हेर्नु, धेरै हुन्छ, 10-12 हजार आउँछ दिनमै। भेस्ट पनि लाउने भइएछ होइन, मेरो फोटो पनि पठाइदिएको, यही हो भेस्ट। ल एक दुईवटा भेस्ट उपलब्ध गराउनु पर्यो है साथीहरू, यो गनाइसक्यो धेरै छिटो लाग्यो, दुईवटा जति भयो भने फेर्दै। म भन्छु गर्वका साथ, हामीले गाउने गीतमा त्यस्तो खराबी के छ? कान खोलेर सुन्नुहोस्, इनबक्समा फर्काउनु फुर्सद छैन। यही मिक्लाजुङको माटोबाट दक्षिणतिर फर्केर मेरा भूतपूर्व साथीहरूलाई भन्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, त्यो गीतमा के छ? हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिलेमा नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। ठिक छ, हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्ने गीत छैन यहाँ। अनि किन नगाउने? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराज धीराजको सदा रहोस् उन्नति भन्ने गीत छैन यहाँ। कुनै परिवार र परिवार तन्त्रको स्तुतिगान छैन यहाँ। छ त केवल पसिना बगाउने, हातेमालो गर्ने, श्रम गर्ने, देशको सेवा गर्ने गीत गाउँदा तपाईँको मुटु किन ढुकढुक भएको? तपाईँ ढुक्क बस्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस्। तपाईँहरूलाई हाम्रो पार्टीमा फुलमालाले नसके पनि माटोको टिका लगाएर स्वागत गर्नेछौँ। जे जति इतिहासमा हामीले गल्ती गऱ्यौँ, गल्ती भएछ भने पश्चाताप गरौँ, राम्रो गरेको छौँ भने त्यसलाई सम्पत्तिको रूपमा यहाँ गाँसेर लैजाउँ। आउनुहोस्, इन्जिन चुडिएको रेलको डब्बामा बसेर हामीलाई इनबक्स नगर्नुहोस् कृपया। समयले तपाईँलाई छोडिसकेको छ। अब भेस्ट लगाएको पनि अलिकति कुरा गरेर सक्नु। अनि कुन चाहिँ महाराजाको फोटो छ यहाँ? कुन चाहिँ महाराजाको फोटो छ यहाँ र राजा बनाऊ भन्ने छ यहाँ अभियान? देश बनाऊ भन्ने मान्छेको फोटो छ यहाँ। हेर्नु है, अलिक सानो पर्छ, ठुलो भएको दिनु न हौ। अलिक ठुलो फोटो अध्यक्षको क्या, यो सानो भयो। हिटलरले आफ्नो स्वस्तिक छापलाई स्थापित गर्नको निम्ति संसारमा करोडौँ मान्छे मारे। त्यस्ता जातीय कलङ्क बोकेको यो भेष छैन र मान्छे होइन। त्यस्ता नाजीवाद र फाँसीवादको अर्को उत्तराधिकारीको भेष छैन यो। 10 वर्षमा सक्छु भनेर थालेको काम 12 अरबको काम आज 56 अरब हुँदाखेरि पनि नसक्ने, 17 अरबको काम आज 1 खरब हुँदा पनि नसक्ने ती पछौटे संरचनाको नेतृत्व गरेर आएको मान्छेको भेष छैन यो। आफ्नै श्रममाथि विश्वास दिलाएर, संसारलाई ध्यान खिच्न सकेर विश्वास दिलाएर सरकारले नसकेको खानेपानी धरानमा 97 दिनमा ल्याउने मान्छेको फोटो हो यो। गर्वका साथ लगाउँ छाती खोलेर। दार्चुलामा गएर जसले जेसुकै भने पनि एउटा पुल हो। हामीले एउटा पुल लाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 26वटा लाउनुपर्छ, विरोध गरेर मात्र हुँदैन। नेकपाले पनि काङ्ग्रेसले पनि 3-4वटा लाउनुपर्छ, हामीभन्दा 3 डबल ठुलो छ। विरोध नगर्नुहोस्, अर्काको खुट्टाको धर्नासो चिनाएर आफ्नो हाइट नदेखाउनुहोस्। आफू बामपुड्के हुने अनि हाइटवाला छु भन्ने, अर्काको खुट्टामा धर्नासोमा हान्ने पासोले त्यो मिल्दैन। त्यो मान्छेको भेस्ट हो यो। र फेरि पनि ती मेरा भूतपूर्व साथीहरूलाई, कमरेडहरूलाई, मित्रहरूलाई जोडसँगले एकचोटि भन्छु, हाम्रो अध्यक्षको फोटो टाँसिएको भोट भेष त के, फोटो अङ्कित भेष त के, यो देशको जनताको मुक्ति हुन्छ भने, देशको पक्षमा हुन्छ भने यहाँ होइन, बिर्तामोड बजारमा, दमक बजारमा म पेटिकोट लगाएर पनि हिँड्न सक्छु, तर मेरो पदको लागि होइन, मेरो पदको लागि होइन, मेरो हितको लागि होइन, मेरो घरको परिवारलाई साडी किनिदिनुको निम्ति होइन, भरे के खाउँ भन्नुको निम्ति होइन, देशको हित हुनु पर्यो। अनि टाई सुटै लगाए पनि ओभरकोटै लगाए पनि हुनेवाला केही पनि छैन। त्यसकारणले देशको हितमा भइन्जेलसम्म हामीले हाम्रो अध्यक्षको अङ्कित फोटो अङ्कित भेष लाउँदाखेरि आपत्ति मान्नुपर्ने जरुरी छैन।
आफ्नो आङको भैँसी हेर्नुहोला साथीहरू, अर्काको आङको जुम्राको चम्कना टिप्ने दुःख नगर्नुहोला। तपाईहरुको शरीरमा जुम्रा, तपाईहरुको शरीरमा भैँसी जत्रो जत्रो जुम्रा छ, तपाईहरु देख्नुहुन्न। अर्काको शरीरको तपाई लिखा केलाउने कोसिस नगर्नु। समयले डाँडा काट्नेछ, सम्पत्ति खेर जानेछ, तपाईहरुको समय पनि खेर जानेछ। त्यसकारणले त्यस्तो काममा नलाग्नु न अनुरोध गर्दै श्रम संस्कृति पार्टीमा हातेमालो गर्न बरु ढिलो नगरी देशभक्त प्रगतिशील शक्तिहरू आउनुहोस्। उस्तै परे नेपालको किल्ला जोगाउनुलाई, नेपालको संविधानको चार किल्लालाई रक्षा गर्नुको निम्ति फेरि एउटै झन्डामुनि गोलबन्द हुनुपर्ने दिन पनि आउन सक्छ। हामी यो होइन कि देश डुब्दाखेरि टुलु टुलु हेरेर रमिता हेरेर ताली बजाएर बस्ने मान्छे होइनौँ। देशलाई सङ्कट पर्दाखेरि फेरि आफ्नो मुद्दाहरूलाई थाती राखेर देशको निम्ति एकचोटि हामी नयाँ ढङ्गले सोच्न पनि सक्छौँ। त्यही नै हो आजको राजनीति। तातो घाममा तातै कुरा सुनाइयो, त्यसको निम्ति क्षमा प्रार्थी छु। धन्यवाद। जय माटो।